पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा छौँ हामी। आज मसँग हुनुहुन्छ सुनिल केसी, सिर्जनाका सुसेलीमा। फेरि पनि जोडिन चाहेँ तपाईँसँग।
हजुर हजुर, धन्यवाद।
सङ्गीतको विकासका निम्ति होइन, साधना गर्ने ठाउँ पनि चाहिन्छ।
हजुर हजुर हजुर
राज्यको हिसाबले चाहिँ भनौँ अथवा यहाँको स्थानीय लोकल सरकारको हिसाबले त्यस्तो ठाउँहरू सिर्जना गर्ने होइन, तपाईँहरूको लागि कुनै त्यस्तो फोरम बनाइदिने कुनै अभ्यास भएको छ?
हजुर। यो बारेमा हामी धेरैभन्दा धेरै हाम्रा अग्रज दाजुहरू कलाकारहरू, त्यसै गरी आएर हाम्रा अग्रज दाजुहरू, त्यसै गरी आएर हरेक हाम्रो क्षेत्रबाट हामीले अहिले ठुलो प्रयास गर्दैछौँ, जुन चाहिँ अहिले लगभग लगभग अहिले बन्नलाई बनिरहेको अवस्थामा थियो र अहिले चाहिँ लगभग लगभग भग्नावशेषको अवस्थामा छ, जुन वासुदेव सभागृह छ।
हो।
हामी अस्ति पनि त्यसैको बारेमा पनि छलफल गरिरहेको थियौँ। हाम्रा अग्रज उज्जवल दाजुहरू, उज्जवल शर्मा भण्डारी दाजुहरू, त्यसै गरी हरेक ठुल्ठुला अब हाम्रो आशाकाजी दाजु, उहाँहरूकै पहलमा अहिले चाहिँ वासुदेव सभागृहलाई केही गरौँ न सुनिलजी, हामी सबै बसेर वासुदेव सभागृह चाहिँ एउटा जीर्ण अवस्थामा छ, यो यदि सरकारले हामीलाई चाहिँ ल कलाकारले यसलाई समेटेर एउटा राम्रो गर्नु पर्यो भनेर हामीलाई स्थानीय निकायबाटै चाहिँ हामीलाई केही गर्न पहल गरे र गर्नुभयो र हामीलाई यो दिनुभयो भने हामी कलाकारलाई त यो त धेरै ठुलो चाहिँ एउटा प्लेटफर्म हुन्छ, एउटा चाहिँ स्थान हुन्छ, योतिर चाहिँ लाग्ने हो कि भनेर अस्ति भर्खर पनि हाम्रो दाजुहरू, आदरणीय दाजुहरू, म उहाँलाई धेरै रेस्पेक्ट गर्छु, हाम्रा दाजुहरूसँग चाहिँ सल्लाह भएको थियो र वास्तवमै हो, यदि हामीलाई यस्ता किसिमका सभागृहहरू यदि दिइन्छ भने कलाकारहरूको एउटा छुट्टै कार्यक्रम गर्ने स्थान पनि हुन्थ्यो।
हो।
अहिले स्थानको धेरै ठुलो समस्या छ हेटौँडामा, कुनै पनि कार्यक्रम गर्नु पऱ्यो भने हलै छैन, हेर्नुहोस् होइन।
रियाज गर्ने ठाउँ पनि छैन होइन?
अनि रियाजको कुरामा त झन् यति छ, अब यी नजिकै काठमाडौँ त धेरै नजिक हो नि, जम्मा 3.5 घन्टामा पुगिन्छ अहिले हेटौँडाबाट, धेरै नजिक छ। तर काठमाडौँमा त्यस्ता धुरन्धर चाहिँ हस्तीहरू हुनुहुन्छ जसको कारणले गर्दा धेरै धेरै त्यहाँ चाहिँ साधना रियाज गर्ने चाहिँ एउटा स्थानहरू छ। हुन त यहाँ पनि छ, म हाम्रो राजदेवी सङ्गीत पाठशाला जो चाहिँ हाम्रो एसपी घिमिरे शङ्करजीले खोल्नु भएको छ, उहाँलाई म सङ्गीतकर्मी भएर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले एउटा प्रयास गर्नुभएको छ र त्यहाँ स्टुडेन्ट अहिले लगभग 40-45 जनाको हाराहारीमा चाहिँ दैनिक अभ्यास गर्नुहुन्छ। कोही सङ्गीत सिक्नु भएको छ, कोहीलाई चाहिँ कोही भोकलमा हुनुहुन्छ, शास्त्रीय सङ्गीतपट्टि गरेर आउनुभएको छ, राम्रो शिक्षक हुनुहुन्छ, उहाँले गराइरहनु भएको अवस्था पनि छ। तर पनि पर्सनली तैपनि गाह्रो छ हजुर।
पर्सनल इफोर्टमा अलिकति प्रमेन्द्र महर्जनले पनि गरिराख्नु भएको थियो थोरै।
अनि तर हजुर हजुर, अनि पछिल्लो समय हुन त सबैभन्दा पहिला मकवानपुर जिल्लामा सङ्गीतको सुरुवात गर्ने, सङ्गीतको क्लास हुनुपर्छ, चाहिँ हामीले स्टुडेन्ट चाहिँ उत्पादन गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भनेर गर्ने मकवानपुर जिल्लामा सबैभन्दा पहिला भनेका चाहिँ मलाई जहाँसम्म लाग्छ मैले सुनेअनुसार एउटा हाम्रो लाल श्रेष्ठ सर उहाँले गर्नुभएको थियो। त्यसै गरी हाम्रो पमेन्द्र महर्जन दाई, जसको चाहिँ मकवानपुर कला केन्द्र भन्ने एउटा कला केन्द्र खोल्नुभएको थियो उहाँले धेरै वर्ष अगाडि, म सानै थिएँ त्यति बेलादेखि सक्रिय रूपमा लाग्नुभएको थियो। र लाल सर चाहिँ हाम्रा श्रद्धेय लाल श्रेष्ठ सर चाहिँ काठमाडौँ जानुभयो, उहाँ उतै गएर चाहिँ सङ्गीत सिर्जना गर्छु म यताउता गर्छु भनेर उता बसेको अवस्था छ। र अहिले पछिल्लो समय चाहिँ पवेन्द्र महर्जन उहाँले चाहिँ निरन्तरता दिइरहनु भएको छ र उहाँका अहिले रियाज गर्ने भनेको चाहिँ एकदम अग्रज अग्रज जो चाहिँ धेरै अगाडिदेखि सङ्गीतमा लागिरहनु भएका छ, त्यस्ताहरू सबैलाई राखेर चाहिँ एउटा हामी सङ्गीतको अभ्यास गर्छौँ, जसमा म पनि स्वयं आफू पनि छु। त्यसमा हामी निरन्तर जान्छौँ, 6 बजीदेखि 9 बजेसम्म हामी त्यहाँ बस्छौँ, त्यहाँ बसेर साधना गर्छौँ, अभ्यासहरू गर्छौँ, त्यसै गरी कम्पोजहरू गर्छौँ, आफ्नो नयाँ क्रिएसनहरू गर्छौँ। र जति पनि मकवानपुरमा काठमाडौँका हस्तीहरू आउनुहुन्छ उहाँहरू आउँदाखेरि हामी त्यहाँ सम्मान पनि गर्छौँ र हामी एकअर्कामा चाहिँ मायाहरू साटासाट पनि गर्छौँ, प्लस आफ्ना अनुभवहरू सेयर गर्छौँ र गीत सङ्गीत पनि सुनाउँछौँ। त्यसै गरी हिजो भर्खर पनि त्यहाँ चाहिँ अनमोलमा एउटा प्रतिलिपि कपिराइटको एउटा कार्यक्रम भएको थियो, उहाँहरूलाई पनि हामीले हिजो बेलुका इन्भाइट गरेर त्यहाँ हामीले कार्यक्रममा हामीले गीतहरू सुनायौँ, उहाँहरूले पनि आफ्नो कुराहरू सेयर गर्नुभयो।
कपिराइट सम्बन्धी हो।
जस त्यस्तो गर्नुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा सङ्गीतको हाम्रो मकवानपुर जिल्लामा स्थान नहुँदाखेरि सबै कलाकारहरू प्यासिभ भएको अवस्था थियो र उहाँले अहिले एक्टिभ बनाउने काम गरिरहनु भएको छ। त्यस्तै गरी एक्टिभ बनाउनेमा हाम्रो कृष्ण गोपाल महर्जन जो चाहिँ वरिष्ठ गायक पनि हुनुहुन्छ, उहाँले पनि धेरै हेर हामी प्रलय, हामी यङहरूलाई हामी पनि अस्ताको बेलामा सुस्ताइसकेको अवस्थामा थियौँ र उहाँ बाहिरबाट आएर भेट केटा हो गर्नुपर्छ, केही गर्नुपर्छ, सङ्गीतमा मकवानपुरलाई केही गर्नुपर्छ, गरौँ भनेर उहाँले चाहिँ हामीलाई चाहिँ एउटा प्रमोट गर्नुभयो, ऊर्जा दिने काम गर्नुभयो, जसको कारण, जसको फलस्वरूप यस्ता यस्ता अग्रज हस्तीहरूको कारणले गर्दा भएको त छ।
यङहरूलाई होइन, यङहरू हो। ऊर्जा दिइराख्नु,
तर स्थान अझै पनि एकदमै गाह्रो नै छ हजुर, सीमित मात्रै छ।
त्यो सीमित भयो होइन, त्यतिले पुग्दैन, त्यतिले पुग्दैन, अझै बढाउनु जरुरी छ भन्ने सोच्नुहुन्छ।
हजुर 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 हजुर। र स्थानीय निकायले चाहिँ वास्तवमै सङ्गीतलाई हेर्नु पनि पर्छ, किनभने हरेक क्षेत्रलाई एउटा चाहिँ माथि उठाउने काम भने सङ्गीतैले गरेको छ अहिलेसम्म, चाहे जेसुकैमा होस्। भूकम्प गयो, त्यत्रा त्यत्रा काण्डहरू मचे, सङ्गीतको माध्यमबाट देश विदेशसम्म चाहिँ एउटा पुर्याउने काम पपुलारिटी भयो। त्यसकारण सङ्गीतलाई हामीले जगेर्ना गर्नुपर्छ। र मकवानपुर भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हरेकलाई जसलाई हामीले ढुङ्गाले पक्का ढुङ्गाले हिर्कायो भने पनि त्यो लागेको व्यक्ति कलाकारै हुन्छ, चाहे त्यो हजुर, चाहे साहित्यमा होस्, चाहे पत्रकारतिरमा होस्, चाहे मिडियाकर्मी हुनुहोस्, चाहे सङ्गीतकर्मी हुनुहोस्, जसलाई हिर्काए पनि त्यो व्यक्ति यदि लाग्छ र त्यो व्यक्तिले फर्किनुहुन्छ र उहाँलाई सोध्नुहोस् उहाँ कलाकारै हुनुहुन्छ, सर्जकै हुनुहुन्छ।
त्यति धेरै हो, त्यति धेरै छ। सर्जकहरू हो, सही हो, सही हो।
एकदमै हजुर
अलिकति यसमा जस्तो स्थानीय निकायको पहल भएन भन्ने कुरा त यहाँले पनि राख्नुभयो।
हजुर
यसभन्दा अघि मैले आशा काजी श्रेष्ठसँग पनि कुराकानी गरेको थिएँ, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
अब स्थानीय निकायले नगर्दाखेरि हाम्रो पनि अलिकति इफोर्ट पुगेन कि, उहाँहरूलाई धकधक्याउने काम पुगेन कि के हो?
त्यो पनि मान्न सकिन्छ, म मान्छु। किनभने हामीले पनि, मैले अघि पनि तपाईँलाई त्यही कुरा भने, सङ्गठन हाम्रो एउटा दह्रो सङ्गठनै छैन। सबैभन्दा ठुलो कुरा मलाई दुःख केमा लाग्छ भन्दाखेरि यत्रा औद्योगिक मेलाहरू हुन्छन् हेटौँडामा, अत्याधिक औद्योगिक मेलाहरू हुने गर्छ, निर्माण व्यवसायी सङ्घले गर्नुहुन्छ, त्यसै गरी उद्योग वाणिज्य सङ्घहरूले पनि गर्नुहुन्छ। तर एउटा कलाकार, हामी मकवानपुरको, हामीलाई यस्तो लाग्छ मकवानपुर जिल्लाको हामी कलाकार, हामी त्यो कार्यक्रममा जानु पऱ्यो भने हामीलाई टिकट काटेर जानुपर्ने बाध्यता छ। हेर्नुहोस्, हामी मकवानपुरका सर्जक, मकवानपुरको कलाकार, तर हामीलाई मकवानपुर जिल्लाकै धेरै व्यक्तिहरूले चिन्नु भएको अवस्था छैन। र यो किन यो भइरहेछ भन्दाखेरि हामीसँग एउटा दह्रो सङ्गठन छैन।
छैन।
हामीसँग यदि सङ्गठन हुँदो हो र हामी सङ्गठन छ भनेदेखि हामी त्यसमा पहल गर्न सक्छौँ। हामीलाई किन बोलाइएन, हामीमा के कमी छ र हामीलाई त्यो स्थान दिइएन, हामीलाई किन बोलाइएन, बाहिरको मात्रै किन बोलाउनुहुन्छ, बाहिरको कलाकार मात्रै किन बोलाउनुहुन्छ, के मकवान हजुर हजुर लोकल, हजुर लोकल फलानु लोकल कलाकार आउँदै हुनुहुन्छ भन्ने हो।
बोलाउँदाखेरि पनि तपाईँको लोकल भनेर छुट्टै ढङ्गले दृष्टिकोणले हेर्ने होइन,
यो एकदमै नराम्रो, एकदमै नराम्रो प्रवृत्ति हो।
यो मोटिभेसन गर्न सकेन तपाईँहरूलाई होइन यो कुरा।
हजुर हजुर, यसलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र त्यसपछि आएर चाहिँ हाम्रो एउटा सङ्गठन दह्रो नभएको कारणले गर्दा बाहिरबाट कलाकारहरू आउनुहुन्छ, काठमाडौँबाट धेरैभन्दा धेरै कलाकार बोलाइन्छ। के मकवानपुर जिल्लामा कलाकार हुनुहुन्न? आज मकवानपुर जिल्लैबाट जानुभएका त्यत्रा त्यत्रा ठुला चाहिँ चिरपरिचित कलाकारहरू के मकवानपुरका हुनु होइन, हुनु नहुनु भएको हो त? उहाँहरू काठमाडौँमा बसेर राष्ट्रिय त हुने होइन नि।
काठमाडौँ बस्दैमा राष्ट्रिय हुने त होइन नि।
जस्तै हाम्रै चाहिँ केदार घिमिरे, केदार घिमिरे होइन, हाम्रै केदार घिमिरे त्यत्रो माग्ने बुढा जो चाहिँ उपनामले आज देश विदेशसम्म पपुलर हुनुहुन्छ।
हो, सही हो, हो, एकदम हो, परिचित हुनुहुन्छ।
त्यसै गरी लक्ष्मण शेष, चेतन सापकोटा, कमल खत्री, विनय केटु अहिले एरेन्जमा धेरै राम्रो छ, उदयराज पौडेल जसले काले दाई काले दाई अस्ति भर्खर गरेर चाहिँ त्यत्रो चर्चाको शिखर बटुल्न सफल हुनुभयो, कोसिस छेत्रीदेखि लिएर लगायत हुनुहुन्छ। हामीलाई एउटा कुरामा म एकदम आत्मादेखि नै एउटा कुरा तपाईँलाई सेयर पनि गर्दैछु, मलाई एकदम अचम्मको कुरा के लाग्छ भने नि सुभाषजी, काठमाडौँबाट ठुला ठुला कलाकारहरू आउनुहुन्छ, चाहे दोहोरी फिल्डकै हुनुहोस् चाहे आधुनिक फिल्डकै हुनुहोस्, वाद्यवादकमा हामी हुन्छौँ। बाध्य भएर बजाउने हुनाले नै वाद्यवादक हो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई त्यो कुरा। अनि हामीलाई नै बोलाइन्छ। यो कुरा हामी सम्पूर्ण कलाकारले एकदमै आत्मसाथ लिएर अस्ति हामीले छलफल पनि गरेको थियौँ, के गरे यो भनेर। किन भन्नुहुन्छ भने बाहिरबाट बोलाउनुहुन्छ, बाहिरबाट कलाकारहरू आउनुहुन्छ, फलानु फलानु आउनु पर्यो है भनेर उहाँहरूको डिमान्ड हुन्छ। हामी जान्छौँ, हामी बजाउँछौँ, तर उहाँहरूको मान्यता यहाँ माथि हुन्छ, हाम्रो मान्यता यहाँ मुनि छ। लोकल कलाकार भनिन्छ। राष्ट्रिय स्तरको त्यस्ता त्यत्रा कलाकारहरूकोमा बजाउने हामी सङ्गीतकार त्यसो भए त हामी त राष्ट्रिय स्तरकोमा नि बजाउने भएपछि अन्तर्राष्ट्रिय कलाकार हुनुपर्ने वास्तवमा, होइन?
राष्ट्रिय हुनको लागि पनि त मानक के हो नि होइन, फेरि मानक कुनै छैन नि छ।
होइन होइन, हजुर हुनु परेन, तर हामीलाई चाहिँ
काठमाडौँ बसेपछि राष्ट्रिय हुने, बाहिर बस्दाखेरि राष्ट्रिय नहुने, यो कुरा त रहेन नि होइन।
हो त्यस्तै छ। यही सुनिल काठमाडौँ गएर दुईवटा गीत गरेर अब काठमाडौँबाट आयो भनेदेखि फलानु राष्ट्रिय कलाकार, चर्चित कलाकार सुनिल केसी भनेर बोलाइन्छ। तर यहीँ बसेर यत्रो दुःख गरेर 20औं वर्ष चाहिँ देखि हामी दुःख गरेर चाहिँ हामीले चाहिँ यो अवस्था, यो आजको यो हाम्रो चाहिँ सक्षम छ, जुन सक्षमलाई हामीलाई बाहिरबाट चिन्नुहुन्छ, चिनेर आएर हामीलाई, हामी जुन हिसाबमा हामी बजाउँछौँ अनि हामीलाई चाहिँ छैन मान्यता।
लगानी गरेछ।
हामीलाई पुरा चाहिँ एकदमै भर्खर गरेको कलाकार त्यो जति पनि दर्जा दिइँदैन, गाउँदा गाउँदै माइक थुतिन्छ होइन, बजाउँदा बजाउँदै तपाईँहरूको भयो, भइसक्यो, सकिसक्यो सकिसक्यो जानुहोस् भन्ने यस्ता किसिमका चाहिँ शब्दहरू प्रयोग हुन्छ, यस्ता किसिमका चाहिँ कुराहरू हुन्छ। यसले चाहिँ हामीलाई खिन्न बनाएको छ। यो चाहिँ वास्तवमा हट्नुपर्छ। मकवानपुर जिल्लाका सर्जक भनेका पनि राष्ट्रका सर्जक हुन् भन्ने सम्झिनुपर्छ। त्यस्तै भएर त ऊ हाम्रो चाहिँ त्यत्रो वरिष्ठ कलाकार जो चाहिँ अब मकवानपुर जिल्लाकै अग्रज हुनुहुन्छ हाम्रो आदरणीय भोला जोशी सर, उहाँको त मान्यता जिरो अवस्थामा छ अहिले भने हामीले कस्तो अपेक्षा गर्न सक्छौँ होइन? हामीले अहिलेसम्म जति पनि भोला सरलाई हामीले एकदम प्रमोट गर्दैछौँ, कलाकारले भोलि गर्नुपर्छ, कलाकारको नाममा पनि छुट्टै फन्ड हुनु पर्यो, जसको कारणले गर्दा कलाकारलाई फ्याट्ट एउटा सानो केही रोग लाग्यो भने कसले उपचार गर्ने, कसले पैसा दिने, यहाँ कसले चाहिँ उपचारमा हामीलाई चाहिँ सघाउन सक्छ त? छैन नि, त्यस्तो कुनै माध्यम छैन, हामीसँग फन्ड छैन भने भोलि चाहिँ त्यस्तै अवस्थामा कोही कलाकार बिरामी पऱ्यो भने अहिले दिने अवस्था पनि छैन। उही अनि त्यहाँबाट चाहिँ के अरे फलानुको सहयोगार्थ कार्यक्रम भन्यो, फलानु कलाकारको सहयोगार्थ कार्यक्रम भनेर उठाउनु पर्ने बाध्यता बाहेक अरू केही पनि छैन, परिस्थिति छ।
त्यसमा पनि फेरि प्रोफेसनल्ली ठगिराखेको भनेर पनि कुरा आइराखेका छन् होइन।
हजुर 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 छ छ छ हो हो हजुर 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 हजुर
बिचमा भोला जोशीले पनि मुद्दा गर्नुभएको थियो एउटा केसमा। यी कुराहरू छन्, अलिकति दुःखद पक्षहरू छन् होइन। यसलाई हटाउनु जरुरी छ। तपाईँहरू अलिकति सङ्गठनात्मक पनि बनिराख्नु भएको छ, अब इफोर्ट पनि पुगिराखेको जस्तो देखिन्छ पछिल्लो समयको उपस्थितिहरू हेर्दै गर्दाखेरि होइन,
हजुर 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 छ छ छ अहिले अलिकति हजुर अलिकति जागरुक चाहिँ नेतृत्व पनि हुनुहुन्छ जसमा चाहिँ हजुर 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 टिमवर्कमा राम्रो छ, युवालाई पनि समेट्नु भएको छ।
अवस्था देखिन्छ। अलिकति टिमवर्कमा काम भइराखेको पनि देखिन्छ विभिन्न ठाउँमा होइन।
त्यसै गरी म बाहिरबाट चाहिँ सहयोग गरिरहेको छु, म त्यो मेम्बरभित्रमा छैन तर अरू सदस्यमा छु। जुन एउटा कमिटी हुन्छ कमिटीभित्र छैन, तर हाम्रै युवा एकजनालाई पनि हामीले कमिटीमा राखेका छौँ होइन। त्यसरी नै अग्रजहरू पनि हुनुहुन्छ यसमा, ठुला ठुला अग्रजहरू सल्लाहकार पनि राखिएको छ। र मलाई चाहिँ के लाग्छ भने समितिमै बस्नु, टिममै बस्नु, एउटा कमिटीमै बसेर चाहिँ ठुलो उपलब्ध हासिल हुन्छ, उथलपुथल गर्न सक्छु भन्ने होइन, बाहिरबाट पनि सपोर्ट गर्न सकिन्छ। र एउटा हजुर हजुर हजुर
अब अलिकति इफोर्ट पुर्याउन सक्ने होइन, अलिकति संस्थालाई अगाडि बढाउन सक्ने मान्छे टिममा बस्ने हो, बाहिरबाट पनि इफोर्ट गर्न सकिहालिन्छ होइन।
हजुर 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 र वास्तवमै भन्नुपर्दा त हामी वाद्यवादक र हामी चाहिँ म्युजिसियनले त वास्तवमा पोस्ट लिनुभन्दा पनि बाहिरबाटै सहयोग गर्नु सजिलो हुन्छ।
तपाईँको त्यही मान्यता छ। सिर्जना कर्म गरेर अगाडि बढ्दाखेरि त्यो नै राम्रो हुन्छ।
हजुर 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 हस् हस्।
एउटा गीत सुनौँ फेरि।
हिँड्दा हिँड्दै तिमीले काटिगयौ त्यो डाँडा, रुँदा रुँदै बितेछ यी सारा रात मेरा। हिँड्दा हिँड्दै तिमीले काटिगयौ त्यो डाँडा, रुँदा रुँदै बितेछ यी सारा रात मेरा। हिँड्दा हिँड्दै तिमीले। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग सुनिल केसी हुनुहुन्छ र उहाँसँग मैले कुराकानी गरिराखेको छु। मकवानपुरमा पछिल्लो समय कसरी सङ्गीत कर्म अगाडि बढिराखेको छ, साङ्गीतिक क्षेत्रका सर्जकहरू कसरी युनिफाई भइराखेका छन्, यही विषयमा हामीले यो दोस्रो चरणमा कुराकानी गऱ्यौँ। तेस्रो पार्टमा फेरि उपस्थित हुनेछु। अहिलेलाई एकैछिन ब्रेक।